नमस्कार, म अर्जुन ज्ञवाली। अन्ततः वाद विवाद प्रतिवाद र टकरावका बीच विशेष गरी इस्लामिक राष्ट्रहरू मध्येका सुन्नी राष्ट्रहरूको पहल र सुन्नी शासक राष्ट्रहरूको प्रयत्नमा ओमानको राजधानी मस्कटमा इरान र अमेरिकाका उच्चस्तरीय वरिष्ठ अधिकारी बीच पहिलो चरणको वार्ता सम्पन्न भएको छ। योभन्दा अगाडि वार्ताका चर्चा र परिचर्चाहरू थिए र बीचमा वार्ता करिब करिब टुटेको थियो। अमेरिकी शर्तलाई अस्वीकार गर्ने निर्णयका साथ र त्यसपछि फेरि त्यो टुटेको वार्ता यो पहिलो चरणमा विशेष गरी सुन्नी राष्ट्रहरू, जो सुन्नी राष्ट्रहरू अमेरिकनहरूसँग, सुन्नी शासकहरू अमेरिकनसँग नजिक छन् भने जनमत अमेरिका विरोधी छ। किनभने अहिले सबैभन्दा सङ्कट इरान र अमेरिकी टकराव र विशेषतः इरान, रुस र चीन बीच रणनीतिक सैन्य सम्झौता भइसकेपछि र इरानको हर्मुज जलडमरू क्षेत्रमा संयुक्त सैन्य अभ्यास गरिसकेपछि सबैभन्दा सङ्कट कसैलाई परेको छ भने इस्लामिक देशका अमेरिकनहरूसँग नजिक रहेका सुन्नी शासकहरूलाई परेको छ। किनभने पहिलो निशाना अमेरिकन सैन्य बेस भएका र अमेरिकासँग निकट र निकट सम्बन्ध रहेका सुन्नी शासकहरू नै यो युद्ध भयो भने पहिलो निशानामा पर्छन्। त्यसले पनि सुन्नी शासकहरूका निमित्त इरान अमेरिका सम्भावित युद्ध एउटा खतराको पाटो हो है। र उक्त भेटवार्ता सम्पन्न भइसकेपछि त्यो छलफलपछि इरानी टेलिभिजनमा इरानी विदेश मन्त्री अब्बास आराघाचीले अर्को वार्ता उनले इरानमा फर्किएपछि हुने र इरानमा फर्किएर विशेष गरी सर्वोच्च नेता आयतल्ला खामेनी र सरकारसँग छलफल गरेर मात्र हुने उनले बताए। र अब अर्को वार्ता के भन्दा यो इरानको मात्र रहेन, विशेष यो चीन र रुससँग पनि, किनभने पछिल्लो जो घटनाक्रम निकोलस मादुरोलाई अमेरिकाले नियन्त्रण गरिसकेपछि जुन घटनाक्रमहरू विकसित भए, जसले नयाँ सैन्य गठबन्धन पनि निर्माण गर्यो, जस्तो दुईवटा नयाँ सैन्य गठबन्धन निर्माण भयो त्यसपछि, जस्तो पेन्टागनले नै, अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले नै जारी गरेको एउटा रुस, इरान, उत्तर कोरिया र क्युबाको होइन यो एउटा सैन्य गठबन्धन बन्यो भने भर्खर फेरि रुस, चीन र इरानको अर्को सैन्य गठबन्धन बन्यो। विशेष गरी इरान अमेरिका टकरावको बीचलाई लिएर दुईटा सैन्य गठबन्धन विशेष त निकोलस मादुरोको नियन्त्रणपछि बने होइन। अब एउटा सैन्य गठबन्धन बनेको कुरा स्वयं अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले नै जारी गरेको छ र अर्को सैन्य गठबन्धन बनेको कुरा स्वयं अहिले इरानको हर्मुज जलडमरू क्षेत्रमा चीन, रुस र इरानबीच भएको सैन्य अभ्यासले नै के भन्दा संसारलाई सार्वजनिक रूपमै उनीहरूले खुल्ला रूपमै आफ्नो प्रस्तुति देखाएका छन्। भनेपछि अब यो अवस्थामा जो इरानी विदेश मन्त्री अब्बास आराघाचीले अर्को वार्ता इरान फर्किएपछि सरकार, त्यहाँको प्रधानमन्त्री र सर्वोच्च नेता आयतल्ला खामेनीसँग छलफल गरिसकेपछि हुने भनेर उनले भने। स्वाभाविक रूपमा यो नयाँ सैन्य गठबन्धन बनेको हुनाले विशेष त यो चीन र रुससँग यो नयाँ जो सैन्य गठबन्धन छ यससँग छलफल भएपछि मात्रै अर्को वार्ता अगाडि बढ्ने देखिन्छ। र यो अहिलेको वार्ता जो इरान र अमेरिका बिचको यो पहिलो चरणको वार्ता भयो, यसको प्रमुख भूमिका विशेष गरेर चीन र रुसको भन्दा पनि यसको प्रमुख भूमिका के भन्दा सुन्नी इस्लामिक राष्ट्रहरूको यो प्रमुख भूमिका छ। किन सुन्नी इस्लामिक राष्ट्रहरूको यसमा प्रमुख भूमिका छ भने सुन्नी इस्लामिक राष्ट्रका शासकहरू अमेरिकासँग नजिक छन् र यो युद्ध के भन्दा लम्बिँदै जाँदाखेरि अथवा यो युद्ध टकरावमा जाँदाखेरि सबैभन्दा ठुलो असर सुन्नी शासन भएका, सुन्नी शासक जो अमेरिकासँग निकट भएका देशहरूमा पर्ने गर्छ, जस्तो साउदी अरब, कतार, यमन, ओमान, अब यता गएर पाकिस्तान, हैन, जस्तो बङ्गलादेश पनि के भन्दा अब अहिलेको अमेरिकनहरूको शासन प्रभावित इस्लामिक मुलुक नै हो। यस किसिमका इस्लामिक मुलुक जस्तो अफगानिस्तान, अब अफगानिस्तानमा पनि के भन्दा अमेरिकी शासकहरूको चाहिँ के भन्दा प्रभाव छ, तथापि जनमत अमेरिका विरोधी छ र त्यो जनमतमा फेरि चीन र रुस छ, यहाँनिर चाहिँ के भन्दा चाहिँ यो छ। र इरानले छलफल परमाणु कार्यक्रममा मात्र सीमित रहने बताएको छ भने अमेरिका इरान परमाणु कार्यक्रम रोक्ने र एनरिच्ड युरेनियम अन्त्य गर्ने माग अमेरिकाले गरेको छ। शुक्रबारको कुराकानीपछि इरानी विदेश मन्त्रालयका प्रवक्ताले सामाजिक सञ्जाल एक्समा के लेखेका छन् भने उनले दुवै पक्षबीचको कुराकानी जारी राख्ने र सम्झौता अन्तर्गत यो बैठक सम्पन्न भयो। दुवै पक्षले आफ्नो दृष्टिकोण र माग राख्दै आआफ्ना देशसँग छलफलपछि अगाडि लैजाने सहमति भएको छ भनेर इरानका शुक्रबारको यो कुराकानीपछि इरानी विदेश मन्त्रालयका प्रवक्ताले यो आफ्नो सामाजिक सञ्जाल एक्स ट्विटरमा यो कुरा चाहिँ उनले चाहिँ के भन्दा सार्वजनिक गरेका छन्। यसले यो पहिलो चरणको वार्ता निकै कठिनाइका बीच भएको छ। अब यो त्यति बेला अमेरिका यो वार्ता गर्न बाध्य भएको छ, अर्थात् अमेरिकाको एक प्रकारको यो इरानसँग झुकाइ नै हो। यो त्यति बेला मात्रै अमेरिका बाध्य भएको छ जति बेला उसले इरानमा जो जनविद्रोह सिर्जना गर्न खोज्यो त्यसमा असफल भयो र ऊ त्यति बेला मात्र वार्तामा बस्न अमेरिका तयार भयो, अर्थात् झुक्न बाध्य भयो जब हर्मुज जलडमरू क्षेत्रमा चीन, इरान र रुसबीच संयुक्त सैन्य अभ्यास प्रारम्भ भयो। त्यसले यो वार्तालाई यो जोड र कोणबाट पनि हेर्नुपर्ने हुन्छ। अब यहाँनिर के छ भने यो मैले यसभन्दा अगाडि पनि भनेको थिएँ, अहिले जो अमेरिकासँग प्रत्यक्ष युद्धमा छ अर्थात् प्रत्यक्ष द्वन्द्वमा भएका मुलुकहरू विशेष त सिया मुस्लिमहरू हुन् र सिया शासकहरू हुन्। जस्तो अहिलेको इरानको शासन यो के हो भन्दाखेरि सिया मुस्लिमहरूको शासन हो। जस्तो मध्यपूर्वमा जो बशर अल असदलाई गत वर्ष विशेष त टर्कीको बेइमानीका कारण र त्यहाँको सेनाभित्रको बेइमानीका कारण, जस्तो सिरियाको र अहिलेको निकोलस मादुरोको घटनालाई उस्तै उस्तै रूपमा लिन सकिन्छ, हैन। किन उस्तै उस्तै रूपमा लिन सकिन्छ भने निकोलस मादुरोलाई सुरक्षा गर्ने सेनालाई मात्रै हात लियो, तर सिरियामा के भयो भन्दाखेरि उसले सैनिक नेतृत्व नै पक्रियो र टर्कीको एर्दोगानले यसमा चाहिँ गद्दारी गरे। गद्दारी गर्नुको कारण बशर अल असद विस्थापित भए, जो बशर अल असद अहिले रुसमा छन् र अली अल जुलानी सिरियामा आए। विशेषतः अली अल जुलानी भनेको ओसामा बिन लादेनकै पार्टनर हुन्, हैन। ओसामा बिन लादेनको अल कायदामा काम गरेका, जो अमेरिकनहरूले अफगानिस्तानमा मुजाहिदिन विद्रोहलाई चलाए, लादेनलाई चलाए, त्यो लादेनकै सङ्गठनमा काम गरेका हुन्। पछि लादेनको अल कायदाबाट उनी अलग भए र उनी सिरियामा केन्द्रित रहे। अमेरिकनहरूले त्यो सिआइएले त्यो पार्टबाट उनलाई चाहिँ चलायो। र अब पछिल्लो अली अल जुलानी फेरि पुटिनसँग हात मिलाउन पुगेका छन्। केही समय पहिला उनी मस्को पुगे। अब उनी मस्को किन पुगे भन्दा उनले देखेका छन्, किनभने अब मस्को उनी पुग्नुको कारण के छ भने एकातर्फ मस्कोले बशर अल असदलाई सुरक्षित साथ संरक्षण गरिरहेको छ, किनभने बशर अल असद रुसका एउटा असल मित्र मानिन्छन्। त्यो जस्तो त्यो घटनापछि नै अलेक्जेन्डर दुगिनले एउटा आफ्नो टेलिग्राममा उहाँले एउटा धारणा चाहिँ उहाँले राख्नुभएको थियो, बशर अल असद रुसका असल मित्र हुनुहुन्छ र सिरियाको भ्रष्ट र नालायक सेना र टर्कीको बेइमानीको कारण यो घटना घट्यो र यसको बदलाव कुनै समय आउनेछ। भनेपछि यसको बदलाव भनेको कुनै पनि समय बशर अल असदको पुनर्स्थापना हुन सक्छ हैन। जस्तो तपाईँको चाहिँ अहिले भारतमै भएको शेख हसिना वाजेदको बङ्गलादेशमा कुनै समय पुनर्स्थापनालाई अस्वीकार गर्न सकिँदैन। नेतृत्वको प्रश्न भनेको यो अहिलेको एक रातको कुरा मात्रै हुँदैन हैन। जस्तो नेपाल तपाईँको चाहिँ किन यो हुँदैन भने त्यसको एउटा लिगेसी हुन्छ हैन। जस्तो लामो समयपछि अफगानिस्तानमा पनि त तपाईँ के भन्दाखेरि तालिबान को अघिल्लो पटकको तालिबानको पतनपछि जाहिर शाहलाई तपाईँको चाहिँ के भन्दा राजा बन्ने आग्रह त अमेरिकनहरूले गरेको हो नि। पहिला अमेरिकनले नै फाल्यो, पछि अमेरिकनले नै राजा बन्न आग्रह गर्यो, तर जाहिर शाह बन्नुभयो। जस्तो यहाँ जेनजी मुभमेन्टपछि राजा ज्ञानेन्द्र शाहलाई पनि त आग्रह भयो नि त, जाहिर शाहलाई जस्तै उहाँलाई पनि आग्रह भएको। तर अब राजाहरूमा के हुन्छ भन्दा लामो उहाँहरूको हेराइ हुन्छ हैन। ग्लोबल पोलिटिक्स, भू राजनीति, त्यसले निम्त्याउने सङ्कट, भोलि निस्कन सक्ने परिस्थिति र त्यो सत्तामा आइसकेपछि त्यसलाई काबुमा राख्न सकिन्छ कि सकिँदैन। त्यो सत्ता काबुमा राख्न सकिएन भने त्यसपछि निस्कने परिणाम कस्तो हुन्छ होइन। त्यसले त्यो लामो कुराहरू तपाईँको चाहिँ राजाहरूले हेरेका हुन्छन् कि। यो त तपाईँको नेपालको राजा ज्ञानेन्द्र शाहको चिनिया प्रोफेसर ली सिङवाङलाई सन् 2014 मा दिएको अन्तर्वार्ताले पनि यो कुरा प्रश्न गर्छ नि। राजा ज्ञानेन्द्रमा कति दूरदृष्टि थियो, भूराजनीतिक बुझाइ कति परिपक्व थियो भन्ने कुरा त त्यसले पनि देखिन्छ। यहाँका साइबर स्यालहरूले राजा ज्ञानेन्द्र व्यापारी हुन्, उनलाई चाहिँ के भन्दा राजनीति गर्न आउँदैन भने जस्तो त होइन। यो त सेनाले धोका दियो, धोका दिएपछि राजा विस्थापित भएको अवस्था हो। जस्तो बशर अल असदको पनि त्यही हो, सेनाले धोका दियो, उनी चाहिँ विस्थापित भए। शेख हसिना वाजेदको पनि त्यही हो, त्यो अन्यथा नलिनुहोस् होइन। अब निकोलस मादुरोको घटना पनि त्यही हो होइन, संसारमा त्यही हो। जस्तो कम्बोडियामा नरोदम सिमानुको घटना पनि त्यही हो होइन, नेपालमा राजा वीरेन्द्रको हत्याकाण्डको घटना पनि त्यही हो। संसारका जति पनि घटनाहरू छन् होइन, मूल रूपमा अमेरिकनहरू दुईटा पार्टबाट खेल्छ। एउटा ऊ के भन्दाखेरि ग्रासरुटबाट खेल्छ, एउटा ऊ सेनाबाट खेल्छ होइन। जस्तो यो चिनियाहरूको जस्तो च्याप्प च्याप्प त्यो लिडरसिप छोपेर चाहिँ अमेरिकनहरू खेल्दैन होइन। अमेरिकनहरूको जस्तो रसियनहरूको पनि के भन्दा रसियनहरू पनि संसारमा उनीहरूले जस्तो रसियनहरू पनि के भन्दा आफ भूगोलमा पनि हुन्छ, उसले पनि सेना हेरेको हुन्छ क्या। जस्तो रसियन र अमेरिकनहरूको उस्तै उस्तै हो मोडालिटीहरूले। तर चिनियाहरूको के हो भन्दा ग्राउन्डमा पनि छैन, सेनामा पनि छैन। ऊ कहाँ छ भन्दा बिजनेसमा छ होइन। उसको के छ भन्दा तपाईँको बिजनेसमा छ क्या, वैश्विक तपाईँको चाहिँ उसको नसो मात्रै हो चिनियाहरूको, ग्राउन्डमा पनि ऊ छैन होइन। ऊ के छ भन्दा तपाईँको चाहिँ सेनामा पनि छैन होइन। त्यसले गर्दा ऊ जस्तो चिनियाहरूको के भन्दा वैश्विक रूपमा मात्रै चिनिया चाहिँ जस्तो लड्न सक्छ। जस्तो ऊ अमेरिकाले ट्यारिफ बढाउने बित्तिकै चिनले ठ्याक्क त्यो दुर्लभ खनिज पदार्थ रोकिदियो, अमेरिका घुँडा टेक्न बाध्य भयो। त्यसले चिनियाहरूको लडाइँ वैश्विक लडाइँ हो, उसको सैनिक या तपाईँको के भन्दाखेरि ग्रासरुटबाट आएको। तर अमेरिकन र रसियनहरूको ग्रासरुट र सैनिक दुइटै हो होइन। अब त्यसले जस्तो इरानमा दुइटै कोणबाट अमेरिका असफल भयो। उसले पहिलो प्रयत्न के गर्यो भन्दा ग्रासरुटबाट उसले चाहिँ प्रयत्न गर्यो। अब उसले दोस्रो प्रयत्न उसले सैन्य सेनामा घुसपेट गर्यो। जस्तो नेपालमा अमेरिका कहाँनिर सफल भयो भन्दा होइन, मैले यो नेपालको सन्दर्भमा मैले हरेक विश्व घटनासँग किन जोड्ने गर्छु भन्दा हामी त्यहाँनिर जोडिएका छौँ क्या होइन। नेपालको घटना भनेको आन्तरिक मामिला मात्रै होइन, जस्तो दरबार हत्याकाण्ड पारिवारिक मामिला मात्रै होइन कि त्यो त बनाइएको हो। त्यो सिआइएले एउटा कथा बनायो र यहाँको दरबारभित्रको त सिआइएसँग जोडिएको राणा गिरोहले त्यो कथालाई सम्प्रेषण गर्यो र जर्ज सोरोस ओमिदयारसँग जोडिएका यहाँका दलाल मिडियाहरूले त्यसलाई प्रपगण्डामा ल्याए होइन। किनभने यसलाई प्रपगण्डामा ल्याउने दुईजना दलालहरू हुन्, नामै लिनुपर्छ, एउटा युवराज घिमिरेले, एउटा विजय कुमार पाण्डे होइन। दरबार हत्याकाण्डलाई ज्ञानेन्द्रसँग जोडेर बाबुरामको आर्टिकल छापेर लैजाने यो गद्दार हो अर्को।
अर्को यो दिपेन्द्रले मारेको भनेर गोरख शमशेरको अन्तर्वार्ता लिएर लैजाने यो विजय कुमार, यी दुईटा गद्दार जो मिडियाकर्मी हुन्, यसबाट यो प्रारम्भ भएको छ। अनि त्यसलाई पछिकाले के भन्दा त्यसलाई चाहिँ फलो गरे। त्यसले संसारका यस्ता घटनाहरू सेनाबाट नै, सेना र ग्रासरुटबाट अमेरिकाले गराउँछ। जस्तो नेपालमा के भन्दा दुईटा कोणबाट गरायो अमेरिकनहरूले। सेना मार्फत 50 सालको तपाईँको के भन्दा मदन भण्डारी हत्याकाण्ड र तपाईँको 58 जेठ 19 को दरबार हत्याकाण्ड भयो। किनभने मदन हत्याकाण्डमा कसरी तपाईँले चाहिँ यो भन्नुभयो होला, तर एकजना तपाईँको माछा मार्ने त्यति बेलाका युवाले अन्तर्वार्ता दिएका छन्, त्यो पनि सरकारी समाचार संस्था राष्ट्रसभा। उताबाट 4 जना सेना आएछन्, अब तपाईँको झन्डै रामनगरतिरबाट। मदन भण्डारीको लास त्यो ढुङ्गाको कप्चरमा रहेछ। ए यो मधेसीको लास है, यो चाहिँ बगाइदियो भनेछन्। त्यसपछि त्यो 5 जना माछा मार्नेले त्यो लास बगाउन दिएनन्, होइन। र यसरी मदन भण्डारीको लास भनेपछि सेना पूर्व जानकार रहेछ नि त। त्यति बेला प्रधान सेनापति गडुल शमशेर जबरा थिए। मैले अब 58 जेठ 19 को त तपाईँको के भन्दा दुईटा सैनिक गणभित्र भएकै भयो। जस्तो त्यो भयो। जस्तो अहिलेको तपाईँको अमेरिकनहरूको यो मुभमेन्ट सत्ता पलट के भन्दा ग्रासरुटबाट आयो। जस्तो अहिलेको जेनजी मुभमेन्ट कहाँबाट आयो भन्दा भूगोलबाट आयो। अब के छ, चिनियाहरू सेनामा पनि छैन, 40 वर्षभन्दा तलको भूगोलमा पनि छैन। नेपालको हेर्नुहोस् है चिनियाहरूको अवस्था। अब तपाईँको दूतावास वरिपरि कस्तो पालेको छ, त्रिबल एजेन्ट पालेको छ, त्यही सेनाको मान्छे पालेको छ, त्यही इन्डियनको मान्छे राखेको छ, अनि त्यो सूचनाको उसमा काम गरेको छ। अनि नेपालमा कहाँबाट काम गर्छ? अनि त्यो एउटा तपाईँको चाहिँ त्यो त्रिबल यस्ता तपाईँको चाहिँ फ्याक नाम राखेर एउटा आलेख भिडियो प्रकाशन गर्दैमा यहाँ तपाईँको चाहिँ चेन्ज हुन्छ, यहाँ केही पनि हुँदैन जबसम्म चिनले हार्ड पावर प्रयोग गर्दैन। होइन, किनभने चिन उनीहरूको केही पनि छैन, न ग्रासरुटमा छ, होइन, न सेनामा छ। जस्तो अमेरिकनहरू त यहाँ दुइटै पार्टबाट खेले नि त, ग्रासरुटबाट पनि आयो। अहिलेको तपाईँको चाहिँ भदौ 23 र 24 को जेनजी मुभमेन्ट ग्रासरुटबाट आयो। 58 जेठ 19 को तपाईँको चाहिँ रोयल मेसेकेर ऊ सेनाबाट आयो। भनेपछि चिनिया कहाँ छ त्यहाँ? 40 वर्षभन्दा मुनि पनि छैन। यसो जुन पार्टीबाट आयो त्यसलाई चाहिँ के भन्दा च्याप्प छोप्यो, अनि त्यसबाट आफ्नो इन्ट्रेस्ट उसको फुलफिल हुन्छ है भन्ने। अब वैश्विक रूपमा भने चिनियाहरू यहाँ छैन, होइन। जस्तो वैश्विक रूपमा पनि उसको प्रभाव त नेपालमा चाहिँ छैन नि त। जस्तो इन्डियन प्रभाव त, इन्डियनले त नाकाबन्दी लगाउँदाखेरि तपाईँको इन्डियनले त आफ्नो वैश्विक प्रभाव त जहिले पनि गरेको छन्। उसले 18 सालमा नाकाबन्दी लगायो, होइन। त्यसैले हामीले बिआरआईको समर्थन त्यसै गरे होइन कि इन्डियनहरूको त्यो तपाईँको के भन्दा त्यो दादागिरीबाट बिआरआई कार्यान्वयन हुँदाखेरि हामी मुक्त हुन्छौँ। हामी चिनिया भएर गरेको होइन है, यो सबैले बुझ्नुहोस्, होइन। जस्तो 27मा नाकाबन्दी लगायो, 46मा नाकाबन्दी लगायो, 72मा नाकाबन्दी लगायो। इन्डियनहरूले त वैश्विकको पनि प्रयोग गरेका छ नि त। चिनियाहरूको के छ त नेपाल? न वैश्विक छ, न ऊ ग्रासरुटमा छ, न ऊ सेनामा छ, होइन। अनि तपाईँको चाहिँ त्यो अब आएको छ वेस्टर्न प्लेटफर्मबाट, अनि त्यसलाई उसले चाहिँ के भन्छ च्याप्प पक्राउने र अनि आफ्नो इन्ट्रेस्ट फुलफिल गर्छु भनेर नेपालमा कहाँबाट हुन्छ? आजको सङ्कट नेपालमा चिनियाहरूको त्यही हो। अलिक होला नि दूतावासमा दुई चारजना भात खानेहरू होला अनि त्यस्ता भात खानेहरू त तपाईँको चाहिँ उयो हाम्रो नारायण मान्छेले भन्नुहुन्छ यहाँ रहका 22,000 छन् भन्नुहुन्छ। रहका 22,000 छन् भने 11,000 चिनियाहरूका पनि होला, होइन। त्यसले काम त गरेन नि। 23 र 24 को यो मुभमेन्टसम्म आइपुग्दा त न रहका 22,000 चाहिँ कामयाब भए, न चिनियाका रहका 22,000 भए चिनियाहरूका 11,000 होला, होइन। तिनी 11,000 तपाईँको चाहिँ पालिने मध्येको एउटाबाट यो अहिलेको पछिल्लो चाहिँ विचार चाहिँ सम्प्रेषण गर्यो होला इन्टेलिजेन्सी मोडालिटीमा। त्यसले काम त गर्दैन नि, होइन। त्यसले काम गर्दैन भन्ने कुरा त देखायो नि त। यो 20 वर्षको संरचनाले पनि देखायो। म यो यहाँनिर कहाँनिर म नेपालको सन्दर्भमा आएको भने जस्तो इरानमा पनि यो दुइटै प्रयत्न गर्यो। जस्तो अहिले ग्रासरुटबाट उठाउन खोज्यो, असफल बनाइदियो इरानले। अब योभन्दा अगाडि इजरायललाई अगाडि राखेर उसले सेनामाथि एट्याक गर्यो, त्यसलाई पनि के भन्दा इरानले असफल बनाइदियो। जस्तो योभन्दा अगाडिको जो 12 दिने युद्ध भयो इजरायल र इरान बिचको युद्ध पनि, त्यो पनि अमेरिका र तपाईँको अघोषित रूपमा अमेरिका र इरान बिचको युद्ध हो। जस्तो भारत पाकिस्तान युद्ध, चीन र अमेरिका बिचको प्रक्सी वार थियो, त्यस्तै प्रोक्सी वार हो त्यो इरान र तपाईँको चाहिँ अमेरिका बिचको भने त्यसमा पनि ऊ असफल भयो। असफल भइसकेपछि अब मैले योभन्दा अगाडि पनि तपाईँहरूलाई भनेको थिएँ, अब इरान एउटा त्यो राष्ट्र हो जसले डलर बिना पनि संसार चल्न सक्छ भन्ने उसले चाहिँ नजिर बनाएको छ। किनभने इरानलाई त पश्चिमले त सबै प्रतिबन्ध लगाएको छ, युरोपियन राष्ट्रहरूले पनि प्रतिबन्ध लगाएका छन् होइन। भर्खरै युरोपका राष्ट्रहरूले इरानलाई आतङ्ककारी उनीहरूले चाहिँ भनिसकेपछि उसले पनि युरोपियन राष्ट्रलाई आतङ्ककारी भनेर इरानले घोषणा गरेको छ होइन। र नेटो गठबन्धन त सबैले के भन्दा इरानलाई चाहिँ प्रतिबन्ध लगाएको छ, तर इरान तपाईँको अमेरिकी डलर बिना संसार चल्न सक्छ है, त्यो नजिर पनि के भन्दा इरानले दियो। यो त अमेरिकनहरूको लागि ठुलो सङ्कट हो होइन। एकातर्फ चिनिया युआन मार्फत अहिले एक तिहाई व्यापार चाहिँ के भन्दा डलरभन्दा बाहिरबाट भइरहेको अवस्था, अर्कोतर्फ इरानले त्यो नजिर स्थापित गरिरहेको अवस्थामा अमेरिकनहरूको निशाना इरानको तेल मात्रै होइन क्या होइन, इरान डलर बिना संसार चल्न सक्छ भन्ने नजिर स्थापित इरानले जो गर्यो यो पनि हो होइन। किनभने तेल त उसले साउदी अरबबाट लगेको छ, कतारबाट लगेको छ, यमनबाट लगेको छ, दुबईबाट लगेको छ होइन, उता इराकबाट लगेको छ, कुवेतबाट लगेको छ। तेलको कुरा त उसको त छैन, त्यो तेलको लागि मात्रै अहिलेको चाहिँ के भन्दा इरानसँगको टकराव चाहिँ होइन होइन। यहाँ धेरैले तेलसँगको मात्रै कुरा गरेका छन्, त्यो मात्रै होइन कि जस्तो तपाईँको के भन्दा यो निकोलस मादुरोलाई नियन्त्रण गर्यो नि, निकोलस मादुरोको पनि ठ्याक्कै यही हो क्या। जस्तो ल्याटिन अमेरिकामा अब किनभने अब भेनेजुएलालाई पनि प्रतिबन्ध लगाएको छ, तर भेनेजुएलाले पनि के स्थापित गरिदिएको थियो भने अमेरिकी डलर बिना चल्न सक्छ भनेर चाहिँ स्थापित गरेको थियो होइन। जस्तो यहाँ तपाईँको चाहिँ के भन्दा तेलको रूपमा मात्रै व्याख्या गरेका छन् नि तपाईँको चाहिँ हाम्रा साथीहरूले होइन, त्यो तेलको रूपमा मात्रै होइन होइन। जस्तो भेनेजुएला र इरानले स्थापित गरेको के हो भन्दाखेरि संसार डलर बिना पनि चल्न सक्छ भनेपछि अमेरिकाको प्रमुख के हो भन्दाखेरि डलर हो। डलरको वर्चस्व सकिने बित्तिकै त अमेरिका सकियो भने। त्यसकारण यो अमेरिकनहरूको अहिलेको लडाइँ के हो भन्दा यो तपाईँ हाम्रो उखान छ नि, निम्ने बेलाको बत्ती अत्यन्त चहकिलो हुन्छ भन्ने जस्तो अमेरिकनहरूको यो हो कन्डिसन होइन। त्यसले अब इरानको कुरा तपाईँको के भयो भन्दा जस्तो भेनेजुएला र इरानको के छ भन्दा भेनेजुएला आफूमा मात्र सीमित हो, तर इरानले त पश्चिम एसियामा आफ्नो शक्ति विस्तार गर्यो, पश्चिम एसियामा शक्ति विस्तार गर्यो इरानले। र अब इरानको फेरि अर्को कुरा के हो भन्दा इरानको शक्ति विस्तारको प्रभाव भनेको इस्लामिक राष्ट्रहरूमा पर्छ। इस्लामिक जनमत भनेको एन्टी अमेरिकन छ। केही शासकहरू होलान्, तर शासकहरू पनि के को जगमा टिक्ने त? जनमत पुरै एन्टी अमेरिकन भएको अवस्था र इरानले अमेरिका बिना पनि डलर बिना पनि चल्न सकिन्छ भन्ने कुरा स्थापित गरेको अवस्था र इरानले आफ्नो शक्ति पश्चिम एसियामा विस्तार गरेको अवस्थामा जो अमेरिकनसँग निकट रहेका सुन्नी मुस्लिम शासकहरू छन् उनीहरू रहिरहन सक्ने अवस्था त रहँदैन नि त। त्यसकारण अमेरिकनहरूको सङ्कट त्यो हो मध्यपूर्वमा होइन। त्यस्तै मध्यपूर्वमा अमेरिकनहरूको सङ्कट त्यो र मध्यपूर्वबाट त्यसले जस्तो मध्यपूर्वमा इजरायललाई जस्तो पश्चिमाहरूले चाहिँ जोगाइराख्नुपर्ने बाध्यता पनि त्यो होइन। जस्तो पश्चिमाहरूको लागि इजरायल मध्यपूर्वमा किन चाहियो भन्दा यसैको लागि हो। चाहे इजरायल त्यहाँ इजरायललाई त्यहाँबाट अलग गराउने बित्तिकै इस्लामिक राष्ट्रहरू एक ठाउँमा आउँछ। र अब रुसले त के भन्दा अगाडि सारिसकेको छ इस्लामिक के भन्दा ध्रुवीकरणको कुरा त अब रुसले त अगाडि सारिसकेको छ यो अवस्थामा। त्यसले यो स्थिति हो अहिलेको स्थिति। त्यसले यो अवस्थामा इरानभित्र दुईटै कुरामा असफल भयो अमेरिका। र अब जस्तो भेनेजुएलाको घटनाले अमेरिकाले धेरै ठुलो मूल्य चाहिँ के भन्दा चुकाउनु पर्ने चाहिँ देखिँदैछ क्या। सम्भवतः भेनेजुएला घटना यो नघटेको भए होला अमेरिकाको त भेनेजुएला घटनाबाट बार्गेनिङ उसको चाहिँ थियो होला। भेनेजुएला घटना नघटेको भए सम्भवतः यति छिटो यो सैन्य ध्रुवीकरण पनि हुँदैन थियो होला, किनभने छिटो छिटो भयो नि त। जस्तो दुईटा सैन्य सङ्गठन त भेनेजुएला घटनापछि बने होइन। अब किन भन्दा त्यो त पेन्टागनले नै जारी गरेको छ, फेरि त्यो अरूले सार्वजनिक गरेको पनि होइन, स्वयं अमेरिकी रक्षा मन्त्रालयले नै सार्वजनिक। यति छिटो भेनेजुएला घटनापछिको यो छोटो अवधिमा दुईटा सैन्य सङ्गठनहरू बने है। अब त्यो के भन्दा बहुध्रुवीय विश्व अन्तर्गत अमेरिकी काउन्टरको लागि भनेपछि एउटा तपाईँको चाहिँ के भन्दा सैन्य गठबन्धन त अब इरान केन्द्रित रह्यो, रुस चीन र रुस, रुस चीन र इरान। अब इरानको मामलामा अर्को के छ भने, जस्तो मैले तपाईँहरूलाई जहिले पनि भने नि, चिनियाहरू भनेको उनीहरू सुरक्षात्मक र आफ्नो वैश्विक इन्ट्रेस्टमा मात्र उभिन्छन्। चीनले कहिले पनि विचारधारात्मक राजनीति गरेको छैन। यसमा जहिले पनि एकदम यो किन भन्दा चीन कहिले पनि वैचारिक होइन, तर सोभियत सङ्घ वैचारिक हो। यो जहिले पनि तपाईँहरू चाहिँ याद गर्नुहोला, किन शीतयुद्धकालमा चीन जस्तो असंलग्न राष्ट्रको रूपमा ऊ अमेरिकासँग सम्बन्ध विस्तार गरेर उभियो, उसले सोभियत सङ्घको किताबमा उभिएन कि होइन। हुन त कम्युनिस्ट क्रान्ति चाहिँ के भन्दा माओले चाहिँ गरे होइन, तर माओका समयदेखि त्यो सम्बन्ध रह्यो, त्यो पाकिस्तान मार्फत भएको सम्बन्ध। र जस्तो चिनियाहरूले कहिले पनि तपाईँको चाहिँ के भन्दा उनीहरूको वैचारिक छैन, उनीहरूले आफ्नो उनीहरूको नेसनलिस्ट छ चिनियाहरू होइन, चिनियाहरूको नेसनलिस्ट छ। नेसनलिस्ट त अब रसियनहरूको अहिलेको पनि नेसनलिस्ट हो, तर रसियनहरूको वैचारिक छ। जस्तो रसियनहरूको के छ भने, जस्तो अहिलेको रुसको तपाईँले हेर्नुहुन्छ भने अमेरिका विरोधी विचारधारा बोक्ने राष्ट्रसँग उसको वैचारिक सम्बन्ध छ, तर चिनियाहरूको होइन। चिनियाहरूको नाफाको दृष्टिकोणले सम्बन्ध छ होइन। त्यो अमेरिका विरोधी राष्ट्र भन्ने मात्रै चिनको छैन क्या होइन। अमेरिकी पक्षधर राष्ट्र पनि उसको लागि हुन्छ, किन तर नाफा हुनु पर्यो उसको लागि होइन। उसको लागि अमेरिका विरोधी होस् कि पक्षधर होस्, त्यस कुरासँग चिनियाहरूको सरकार छैन। चिनियाहरूको सरकार कहाँनिर छ भन्दा त्यहाँबाट तपाईँको चाहिँ बेनिफिट कति छ होइन, नाफा कति हुन्छ, चिनियाहरूको सरकार त्यहाँनिर छ। त्यसले यहाँ हाम्रा साथीहरू चिन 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 भन्छ नि, पहिला चिन बुझ्नु पर्यो क्या होइन। तपाईँले भारतभन्दा भारत बुझ्नु पर्यो, भारत के हो भन्ने कुरा होइन। जस्तो तपाईँले धर्मको कुरा गर्दा धर्म बुझ्नु पर्यो होइन, तपाईँले चिनभन्दा चिन बुझ्नु पर्यो, अमेरिका भन्नेहरूले अमेरिका बुझ्नु पर्यो, रुस भन्नेहरूले रुस बुझ्नु पर्यो, उनीहरूको क्यारेक्टर के हो त्यो बुझ्नु पर्यो नि पहिला होइन। तपाईँ त्यो उनीहरूको क्यारेक्टर नबुझिकन तपाईँले चाहिँ के भन्दा भूराजनीतिक दृष्टिकोणबाट हेर्नु हो भने त गलत हुन्छ। जस्तो चिनियाहरूको आफ्नै क्यारेक्टर छ, रसियनहरूको आफ्नै क्यारेक्टर छ, इन्डियनहरूको आफ्नै क्यारेक्टर छ, अमेरिकनहरूको आफ्नै क्यारेक्टर छ। हामीले उनीहरूको त्यो चरित्र अनुसार तपाईँको चाहिँ हेर्न सक्नुपर्छ। जस्तो यो क्षमता राजा महेन्द्रमा थियो, के हो त उनीहरूको चरित्र के हो, त्यो चरित्र अनुसार भूराजनीतिलाई ट्याकल गर्नुभएको थियो कि राजा महेन्द्रले। नभए त भन्दा इन्डियनले खाइसक्थ्यो नि नेपाल, नेपाल त भन्दा इन्डियनहरूको खाने नै हो नि। उनीहरूको क्यारेक्टर अनुसार राजा महेन्द्रले के भन्दा ट्याकल गर्नुभएको थियो होइन। त्यसरी सुरक्षित रहेको हो कि यो देश। त्यसले जस्तो अमेरिकनहरूको के छ भन्दा अमेरिकनहरू कहाँनिर छन् भन्दा उनीहरूले त्यो क्यारेक्टर बुझेका छन्, त्यो रसियनहरूले पनि त्यो क्यारेक्टर बुझेको छ। जस्तो ब्रिक्स किन बनाइयो भन्दा त्यो चिनिया क्यारेक्टर बुझेको छ नि त होइन। ब्रिक्स निर्माण साथ किनभने चिनको त के भन्दाखेरि वैश्विक हो, उसको त व्यापारिक इन्ट्रेस्ट हो नि, नाफा घाटाको इन्ट्रेस्ट। नाफा घाटाको कुरामा त चिन आउँछ यो ध्रुवमा। आखिर ब्रिक्सको कल्पना चिनको होइन क्या, रुसको कल्पना हो। यो तपाईँहरू कतैलाई याद छ, यो परिकल्पना रुसको हो, ब्रिक्सको। र अहिलेको यो तपाईँको जुन पछिल्लो सभ्यताको आधारको ध्रुवीकरण पनि रुसको परिकल्पना हो, चिनको होइन होइन। त्यसैले तपाईँको के भन्दाखेरि ठुलो हुनु र तपाईँको के भन्दा योजना दिमागमा तेजिलो हुने भन्ने कुरा फरक हो होइन। यो पनि के भन्दाखेरि तपाईँको चाहिँ चिनको होइन, चिनियाहरूको होइन, यो रुसकै हो।
त्यसले जस्तो रसियनहरूले तपाईँ उनीहरूले ब्रिक्स किन ल्याए भन्दा जस्तो चिन त व्यापारी हो, व्यापारीले त नाफा घाटा हेर्छ होइन, त्यहाँनिर ताने उनीहरूले होइन। त्यसमा के भन्दा इन्डियालाई पनि ब्यालेन्स गर्न, अमेरिकी किताबमा जान लागेको इन्डियालाई पनि त्यसले चाहिँ के भन्दा ब्यालेन्स गर्ने भयो वैश्विक दृष्टिकोणबाट। भनेपछि रसियनहरू कति फार, कति चाहिँ के भन्दा उनीहरूले टाढासम्म हेर्न सक्छन् भन्ने कुरा यसले देखाउँछ। तथापि उनीहरूले 1991मा त धक्का खाए त एउटा कुरा रह्यो होइन, तर उनीहरूले तपाईँको चाहिँ के भन्दा ग्लोबल पोलिटिक्सलाई हेर्ने कुरा, जस्तो सम्बन्धित राष्ट्रको चरित्रलाई बुझ्ने कुरामा रसियनहरू एकदम अगाडि छन्। जस्तो केही समय पहिला उनीहरूले नेपालमा केपी ओलीको अन्तर्वार्ता रसियन आधिकारिक समाचार संस्था रसियन टुडे आरटी न्युजले लियो नि, तर दिल्लीबाट लियो, मस्कोबाट लिएन। किन भन्दा त्यो म्यासेज कसलाई दिएको भन्दा मोदीलाई दिएको म्यासेज हो क्या। नेपालमा हुने अमेरिकन चलखेलबाट त सुरक्षित छैन सही भन्ने म्यासेज रसियनहरूले कूटनीतिक रूपमा कसरी दिए भन्दा दिल्लीको रसियन टुडे तपाईँको चाहिँ के भन्दा समाचार संस्था मार्फत ओलीको अन्तर्वार्ता लिएर दिए। उनीहरूले यसरी हेर्छन् है। र अब यसमा तपाईँको इरानको सन्दर्भमा के छ भन्दा मैले यहाँनिर तपाईँको जुन चिनियाहरू कहाँनिर छन् भन्दा इरानमा जो हर्मुज जलडमरूबाट आउने कच्चा तेल छ त्यो संसारको एक तिहाई त्यहाँबाट आउँछ होइन, करिब 25देखि लिएर 33% सम्म त्यो क्षेत्रबाट आउँछ। त्यसको प्रमुख बजार चाहिँ के भन्दा चीन हो। त्यसको वैश्विक रूपमा चीनलाई असर गर्छ। त्यसले गर्दा इरानसँग कति व्यापार छ, बिजनेस छ भन्ने कुरा मात्रै छैन कि हर्मुज जलडमरू क्षेत्रबाट आउने जो कच्चा तेल हो त्यो कच्चा तेलको प्रमुख बजार एसिया हो होइन। त्यसकारण त्यो कोणबाट पनि चिनियाहरू त्यहाँ चाहिँ जोडिन्छन् होइन। त्यसले रुसको आफ्नो इन्ट्रेस्ट रहँदै रह्यो, इरान त के भन्दा फ्रन्टमा रह्यो। भनिसकेपछि अब यस्तो सङ्कट कसलाई पार्यो भन्दा सुन्नी मुस्लिम राष्ट्रहरूले पार्यो होइन। त्यसकारण सुन्नी मुस्लिम राष्ट्रहरू यो युद्ध भयो भने एउटा ध्रुवमा उभिनु पर्ने हुन्छ, या अमेरिकी किताबमा उभिनु पर्यो या इरान, रुस र चीनको किताबमा उभिनु पर्यो होइन। अब फेरि वैश्विक रूपमा तपाईँको के भन्दा इस्लामिक राष्ट्रहरूको के छ भन्दा चीनसँग पनि त्यत्तिकै छ होइन। जस्तो साउदी अरबको चीनसँग भारतसँग पनि त्यत्तिकै छ नि, अनि जस्तो कतारको चीनसँग पनि त्यत्तिकै छ, जस्तो तपाईँको गएर सिरियाको चीनसँग पनि त्यत्तिकै छ, लगानी त चिनियाहरूको त्यहाँ पनि छ। भनिसकेपछि ठ्याक्क दुईटा ध्रुवमा तपाईँको ध्रुवीकरण हुँदाखेरि त सबभन्दा अप्ठ्यारोमा त सुन्नी तपाईँको शासकहरू चाहिँ तपाईँको चाहिँ पर्ने भए, जसको सम्बन्ध के भन्दा अमेरिकासँग पनि छ, जनमत फेरि सुन्नी शासक तपाईँको अमेरिका विरुद्ध त्यो स्थितिमा रेजा शाह पल्लवीको अवस्था हुनसक्छ। साउदी अरबको राजाको, तपाईँको चाहिँ कतारका राजाहरूको, यमनका शासक, दुबईका शासकहरूको अवस्था 1979को रेजा शाह पल्लवीको जस्तो भाग्ने अवस्था चाहिँ सिर्जना हुनसक्छ। त्यसो भएको हुनाले अहिले सबभन्दा ठुलो वार्ता अमेरिका र इरान बिचको कसैलाई चाहिएको छ भने त्यो अमेरिका निकट सुन्नी शासकहरूको लागि चाहिएको छ, किन उनीहरू सबैभन्दा बढी सङ्कटमा छन्। जस्तो यो सङ्कटमा पाकिस्तान, बङ्गलादेश पनि पर्छन् कि अफगानिस्तान पनि पर्छ। अब अहिले उनीहरू समानान्तर रूपमा गएका छन् होइन। अहिले त अब अफगानिस्तान, बङ्गलादेश, पाकिस्तान, रुस, चीन र अमेरिकासँग उनीहरूको समानान्तर सम्बन्ध छ होइन। यो समानान्तर सम्बन्ध तपाईँको चाहिँ के भन्दा इरान र अमेरिका बीच युद्ध हुँदा अथवा इरानको पक्षमा अब रुस र चीन उभिने अवस्थामा त यो त रहँदैन, किनभने पाकिस्तानमा सबैभन्दा बढी चिनिया लगानी छ भनेपछि कता उभिने भन्ने कुरा हुन्छ। जस्तो अब अफगानिस्तान उता जस्तो अफगानिस्तानको तालिबान के को आडमा अड्यो नि त त्यो अवस्थामा। अब हिजो पो तपाईँको के भन्दा अमेरिका इरान, यदि अमेरिका इरान युद्ध भयो र त्यो अमेरिका इरान युद्धमा जो अहिले इरान, रुस र चीन बीच सैन्य रणनीतिक साझेदारी भएर हर्मुज जलडमरू क्षेत्रमा सैन्य अभ्यास भइसकेको छ, त्यो अवस्थामा चीन, रुस र इरान एक ठाउँमा भयो भने त्यो युद्धमा अफगानिस्तान कहाँनिर उभिन्छ त होइन? सम्पूर्ण इस्लामिक जनमत इरानको पक्षमा उभिँदाको अवस्थामा जस्तो अहिलेको अफगानिस्तानको तालिबान सत्ताको जग कहाँ, पाकिस्तानी सत्ताको जग कहाँ, बङ्गलादेशको सत्ताको जग कहाँ? सबभन्दा सङ्कट यस किसिमले के भन्दा सुन्नी इस्लामिक राष्ट्रहरूमा परेको छ। त्यसकारण यो वार्ता इरानलाई भन्दा अझ बढी साउदी अरबलाई चाहिएको छ, कतारलाई चाहिएको छ, यमनलाई चाहिएको छ, दुबईलाई चाहिएको छ, पाकिस्तानलाई चाहिएको छ, बङ्गलादेशी अफगानिस्तानहरूलाई चाहिएको छ। अनि त्यसकारण यो अहिले पछिल्लो जो अमेरिका र इरान बीचको संवाद र वार्ता यो प्रारम्भ भयो, यसलाई यो जोड र कोणबाट पनि के भन्दा चाहिँ हेर्न सकिन्छ। त्यसले भू राजनीतिलाई हामीले एउटा जस्तो हामीले एउटै कोणबाट मात्रै हेर्छौँ क्या, त्यो हुँदैन। जस्तो आफ्नो इन्ट्रेस्ट अनुसारको हुन्छ क्या, होइन? जस्तो शीतयुद्धकालमा पाकिस्तान अमेरिकासँग थियो, भारत सोभियत सङ्घसँग थियो, होइन? बदलियो नि, पछिल्लो पाकिस्तान चिनसँग गयो, होइन? अब भारत सन् 2005 मा आउँदाखेरि के भन्दा अमेरिकासँग गयो आणविक सम्झौता गरेर, भारत आणविक सम्झौता गरेर अमेरिकासँग जाँदाखेरि पाकिस्तान चिनसँग गयो, होइन? त्यो आफ्नो इन्ट्रेस्ट अनुसार हुन्छ। जस्तो अहिले बङ्गलादेश अब चीन र अमेरिका पाकिस्तानसँग सँगसँगै गयो, होइन? अहिलेको सत्ता चीन पाकिस्तान बङ्गलादेश, बङ्गलादेश अहिले पाकिस्तान र चीनसँग अमेरिकासँग सँगसँगै चाहिँ के भन्दा गयो, भारत उसले चाहिँ कट गर्यो। आफ्नो इन्ट्रेस्ट अनुसार हुन्छ, होइन? त्यसले यो पछिल्लो तपाईँको चाहिँ यो जो इरान र अमेरिका वार्ता भयो, यसलाई हामीले यो कोणबाट हेर्न सकिन्छ। त्यसले यसमा चीन किन जान्छ भन्दा चीनको वैश्विक इन्ट्रेस्ट छ। जस्तो अब नेपालमा चीन किन तपाईँको चाहिँ के भन्दा छैन, अब अहिले बल्ल उसको सुरक्षा सङ्कट देखिएपछि अब यो प्रतिक्रिया हो, यो पनि कुनै एउटा लेभलबाट आएको त होइन, होइन? त्यसैले यहाँ हाम्रा साथीहरूले चीन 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 भन्छन् नि, नेपालको सन्दर्भमा चिनियाहरू न सेनामा छ, मैले अघि नै भने, न ग्रासरुटमा छ, होइन? ग्रासरुटमा पनि छैन, सेनामा पनि छैन। अमेरिकन चाहिँ सेनामा पनि छ, ग्रासरुटमा पनि छ। हेर्नु नेपालको सन्दर्भमा, होइन? जस्तो इन्डियनहरू पनि के छ भन्दा अब खुल्ला सिमाना छ, त्यो अमेरिकन तपाईँको के भन्दा प्लेटफर्म मार्फत हो, ग्रासरुटमा पनि छ। नेपालको सेना र भारतको सेना मानार्थ सेना भयो, इन्डियनहरू सेनामा पनि छ। भनेपछि चिनियाहरूले के हेरेका छन् त अहिलेसम्म? गरेको छ चिनियाहरूले के? त्यस कारण यहाँ साथीहरू चीन चीन भन्नुहुन्छ नि, चीनले हार्ड पावर प्रयोग नगरे नेपालमा केही पनि हुँदैन। यस्ता युफु हाई फुफु हाईले केही हुँदैन। हेर्नुहोस्, यो एकछिनलाई तपाईँको के भन्दा प्रोपागन्डा गर्नलाई यो रमाइलो होला, होइन? यस्ता फुयु हाई हाइफु हाई अब के के हाई आउँछन्, होइन? यस्ता हाईले केही हुनेवाला छैन, होइन? सक्छौ हार्ड पावर प्रयोग गर, होइन भने आफ्नो सीमा बन्द गरेर जाऊ। यो नेपालमा तिमीहरूको यो चिनियाहरूको यो बिरालो कुटनीति छ नि, होइन? किन भन्दा बिरालो सेतो होस् या कालो होस् मुसा मार्नुपर्छ भनेर त्यो छोपेर गर्ने उसले चाहिँ केही पनि हुँदैन, केही माफा मर्नेवाला छैन। तपाईँहरू हेर्नुहोस्, होइन? यो त्यसकारण यो चीन चीन भन्ने साथीहरू एकदम मैले पनि हेरेको छु कि यो मैले पनि 20औं वर्ष हेरेको छु, होइन? यहाँका चिनिया संरचनाहरू पनि मैले चाहिँ के भन्दा नजिकबाट हेरेको छु, यिनका मान्छे पनि मैले नजिकबाट हेरेको छु, होइन? यिनीहरूको चरित्र, होइन? त्यसो भएको हुनाले यो कुरा आम नेपालीले बुझ्न जरुरी छ। तर छिमेक हो, नजिकको छिमेक हो, हामी नजिकको छिमेकलाई चिडाउनु हुँदैन, त्यो कुरा हो। त्यो हामीले चिडाउनु हुँदैन भनेर त हुँदैन, संरचना त सबै उसको छ, मैले चिडाउनु हुँदैन भनेर त भएन नि त। अर्जुन गेवालीले चिडाउनु हुँदैन भनेर अथवा अर्जुन गेवाली जस्तै सर्वसाधारणले चिडाउनु हुँदैन भनेर त भएन। संरचना कसको छ? संरचना त अमेरिकनको छ, होइन? भनेपछि उसले पालेको संरचना छ, उसले पालेको तपाईँको नेतृत्व छ, उसले पालेको सेना छ, उसले पालेको प्रहरी छ, उसले पालेका एनजिओ आइएनजिओ कर्मी छन्, होइन? भनेपछि उसले त्यसैको लागि पालेको छ, तपाईँको जुन चीन विरोधी मिसनको लागि पालेको छ, होइन? अब ऊ चीन कहाँ छ भन्दा ऊ न सेनामा छ न ग्रासरुटमा छ। त्यसकारण मैले जहिले पनि भन्ने गरेको छु नि, सेनाभित्रको स्पेसल अमेरिका टास्क फोर्स जबसम्म चिनियाहरूले तोड्दैनन्, यस्ता फुयु हाई, होइन, हाइफु हाई यस्ता के के हुन्, होइन, यी छद्मनाममा आएका यस्ताबाट केही पनि हुनेवाला छैन, केही माखो मर्दैन। सक्छौ चाहिँ हार्ड पावर प्रयोग गरेर, सक्दैनौ सीमा बन्द गरेर जाऊ। नेपालको सन्दर्भमा यही हो। होइन, तिमीहरू के भन्दा अब हर्मुज जलडमरू क्षेत्रमा संयुक्त सैन्य अभ्यास गर्न सक्ने आफ्नो नाफा घाटाको लागिले नेपालमा तिमीहरूले चाहिँ गर्न सक्दैनौ, होइन? त्यो त नेपाललाई व्यवस्था गरेको हो नि चिनियाहरूले पूर्ण रूपमा, होइन? यहाँ के छ र, हाम्रो इन्ट्रेस्ट चाहिँ फुलफिल भएको छ, जो मरे पनि मरोस् भनेको। मदन भण्डारीको मृत्यु भयो, राजा वीरेन्द्रको हत्या भयो, होइन? ए मरे मरौँ न, किनभने हाम्रो फुलफिल यिनीबाट भइहाल्छ भन्ने त हो, यही व्यवस्था गरेको त हो नि। यहाँका दुई चारवटा तपाईँको के भन्दा चिनिया दूतावासमा दाल भात खाएका दलालहरूले चिन चिन भनेर त चाहिँ तपाईँको चाहिँ भएन नि। मदन भण्डारी मरेर के भयो र? मदन भण्डारी मार्ने चाहिँ के भन्दा प्रधानमन्त्री गिरिजाप्रसादको छोरी बोकेपछि काम भइहाल्छ, अलिअलि दिँदाखेरि हुन्छ, यसो रक्तचन्दन तस्कर सस्कर गराएर भयो, होइन? राजा वीरेन्द्र मारिँदा के भयो र? राजा वीरेन्द्र सिद्ध्याउनलाई प्रयोग गरेका माओवादीदेखि लिएर त्यस सेनाका केही मान्छेहरूलाई पक्राउँदा हुन्छ, यसो सुन सुन तस्करी गराएर पक्राउँदाखेरि भयो, आफ्नो काम चाहिँ भइहाल्छ, होइन? त्यही गरे त हो अहिलेसम्म चिनियाहरूले, त्योभन्दा माथि चाहिँ गरेको छ के, होइन? उसले गरेको छ के र? अनि यो त हुन्छ नै नि, होइन? तपाईँको हर्मुज जलडमरू क्षेत्रमा संयुक्त सैन्य अभ्यास गर्न जाने तपाईँको त नाफाघाटाको कुराले, होइन? अनि नेपालमा तपाईँको चिनको कारण नेपालका नेसनलिस्टहरू चाहिँ तपाईँको शिकार बन्दै जाने, ऊ चाहिँ नि तिनीहरूलाई बोक्दै हिँड्ने, होइन? त्यो त हुन्छ, अझै हुन्छ यहाँ, होइन? किन भन्दा हामीले चाहेर रोक्ने कुरा त होइन। त्यस्तो नेपालमा अमेरिकाहरू दुईटै ठाउँमा छन्, ग्रासरुटमा पनि छ, माइक्रो म्यानेजमेन्टमा छ, एनजिओ आइएनजिओ मार्फत छ, जस्तो यो अहिले जेनजी मुभमेन्ट मार्फत आयो, सेनामा छ। सेनामा ऊ कति टाइट छ भन्ने कुरा 58 जेठ 19 को दरबार हत्याकाण्डले देखाएको छ, होइन? सेनामा पनि छ, ग्रासरुटमा पनि छ, होइन? भनेपछि अब तपाईँको के भन्दा इन्डियन उसले त सबै अमेरिकनले पक्रेको छ, होइन? इन्डियनहरू त यहाँ चलमलाउन सक्ने ठाउँमै छैन। अमेरिकन प्लेटफर्मभन्दा बाहिर नेपालमा इन्डियनहरूको कुनै स्पेसै छैन। त्यस किसिमको संरचना यहाँ अमेरिकनहरूको छ। किनभने यो त 1903 को कोत पर्व पछिको ब्रिटिस संरचना हो नि नेपालको त। यो 1947 पछिको भारत स्वतन्त्र भए जस्तो पाकिस्तान 1947 पछि भए, श्रीलङ्का, बङ्गलादेश अरू मुलुकको जस्तो होइन। नेपालको संरचना भनेको त कोत पर्व पछिको छ। अझ भन्दाखेरि कीर्ति सुगौली सन्धि पछिको संरचना छ ब्रिटिसहरूको, होइन? त्यो संरचना अमेरिकनहरूसँग माइक्रो म्यानेजमेन्ट तहमा जोडिएको छ, होइन? अनि यहाँ काम हुन्छ, होइन? यस्ता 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 यो युफु हाई जस्ता तपाईँको चाहिँ के भन्दा चाहिँ त्यो एउटा ऊ फालेर चाहिँ के भन्दा ग्रासरुट मापन गरेर तपाईँको चाहिँ हुन्छ, त्यो तर्साएर चाहिँ यहाँ हुन्छ, तर्साएर हुँदैन, यहाँ हार्ड पावरै प्रयोग गर्नुपर्छ। तपाईँको हर्मुज जलडमरू क्षेत्रमा संयुक्त सैन्य अभ्यास गर्न सक्ने चिन यहाँ आउन सक्दैन, होइन? यहाँ नाफा छैन, होइन? त्यहाँ त के भन्दा चाहिँ तपाईँको चाहिँ तेलको बिजनेस, होइन? सबै कुरा नाफाले मात्रै गर्छ, सबै कुरा के भन्दा नाफा घाटाको कुरा मात्रै गर्छ, ले हुन्छ। त्यसो भने यो हो हाम्रो अवस्था। त्यस्तै अब इरानमा के भयो भन्दा सेनामा पनि सकेन, तलबाट पनि सकेन। भनेपछि अब चीन र रुस सैन्य गठबन्धनसहित एक ठाउँमा आए, हर्मुज जलडमरू क्षेत्र उनीहरूले कब्जा गरे सकेपछि अब बाध्यता हो अमेरिकाको, होइन? त्यसले यो अमेरिकनहरूको खस्कँदो अवस्था पनि हो। र अब इरानको पार्ट के हो भन्दा इरानले डलर बिना संसार चल्न सक्छ भन्ने जो म्यासेज दिएको छ त्यो अमेरिकाको लागि अर्को काउन्टर हो, होइन? र अमेरिकी विश्व व्यवस्था यसरी के भन्दा ओह्रालो लागेको छ र यसरी अमेरिकी वर्चस्व के भन्दा सकिँदैछ, यो पनि हो। त्यसले हामीले अहिलेको मात्र नहेरौँ, भोलि हुने के हो भन्ने कुरा पनि हेर्नुपर्ने हुन्छ। त्यसले हामीले हेर्दा यो जोड र कोणबाट हेर्नुपर्छ, होइन? अब हाम्रो सन्दर्भमा के हो भन्दा हाम्रो सन्दर्भमा अमेरिकनहरू माइक्रो म्यानेजमेन्ट तहमा छन्। हेर्नुहोस्, यो यहाँ इन्डियनहरूको पनि खासै केही छैन कि भन्ने मात्रै हो। इन्डियनले पनि अमेरिकनको सहायक भएर काम गर्ने हो नेपालमा, होइन? किनभने इन्डियनहरूको अवस्था बङ्गलादेशको भन्दा पनि खस्कँदो छ नेपालमा। यो इन्डियनहरूले कसरी बुझेका छन्, होइन? बङ्गलादेशको भन्दा हालत खस्कँदो छ नेपालमा इन्डियनहरूको। यस किसिमको संरचना छ। त्यसले यो के हो भन्दाखेरि नेपालबाट आफूलाई असुरक्षित हो भने चिनियाहरूले हार्ड पावर प्रयोग गर्नुपर्छ।
अन्यत्र सक्ने, नेपालमा नसक्ने। त्यसैले हाम्रो सन्दर्भमा यसरी चाहिँ हेर्न चाहिँ जरुरी छ। धन्यवाद।